पञ्चदशह मोगो विपश्यना तालिम शिक्षा वा धर्म देशना आज कति दिन भयो? आज 9 दिन भयो। र विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येमा प्रत्यक्ष समुत्पाद चक्रलाई आधार गरेर देशना गर्दछु। र विशेष गरी अहिले तपाईँ हामीमा जन्मै हुन पर्ने सम्मादिठी कति प्रकारका? कति प्रकारका? 6 प्रकारका सम्मादिठी। एउटा कर्म सकत सम्मादिठी, ध्यान सम्मादिठी, विपश्यना सम्मादिठी, मग्ग सम्मादिठी, फल सम्मादिठी, पच्यखण्ड सम्मादिठी। जम्मै सम्मादिठी। कति सम्मादिठी? सम्मादिठी भनेको सही देख्नु, सही बुझ्नु। र सही नदेख्दाखेरि के भएको छ त भन्दा अविद्या। सही नजानेकोलाई अविद्या भनिन्छ। अविद्या भनेको सही नजानेको। सही नजान्दाखेरि गल्तीमा तानिएको, जेमा पनि इच्छा गर्ने तानिने तण्हा हो। यिनी दुईटा नै संसारका मूल जरा भइरहेका छन्। संसारका मूल जरामा हेर्ने भने अविद्या र तण्हा। र किन तानिएको त भन्दा नजान्नाले, अज्ञानताको कारणले तण्हा तानिनेहरू हुन्छ। यही अज्ञानताले गर्दाखेरि नै तपाईँ हामीमा पुण्य अपुण्य आनन्द कर्म तीन प्रकारले गरिन्छ। पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दारी संखार। र हो यो संस्कार गर्नाले संस्कार मुताबिकको अहिले यी शरीरहरू भएर आउँछ। र अहिले विशेष गरी सही जानियो भन्ने बित्तिकै सम्मादिठी हुन्छ। सम्मादिठी भयो भनेदेखि नै सही नजानेको अविद्या दूर हुँदै जान्छ। अविद्या हटाउनु छ भनेदेखि अविद्या हटाउन के चाहिन्छ भन्दा विद्या। के चाहिन्छ? अविद्या भने अज्ञान। अज्ञान दूर गर्न पर्यो भने ज्ञान भइदिए दूर भइ जान्छ। अन्धकारलाई हटाउनु छ भने के चाहिन्छ? उज्यालोको लागि बत्ती बाल्दिने बित्तिकै अन्धकारलाई आफूले धपाइराख्नुपर्छ। अन्धकारलाई धपाइराख्नु पर्दैन, बत्ती बाल्दै अन्धकार आफै हट्छ। यस्तै अज्ञानको जग्गामा ज्ञान भइदिने बित्तिकै अज्ञान आफै हट्छ। र विशेष गरी अहिले भगवानको उपदेश चाहिँ विशेष प्रज्ञा नै अगाडि हुनुपर्छ। सम्मादिठी भनेको नै ज्ञान हो। सम्मादिठी भनेको के हो? सम्मादिठी भनेको नै ज्ञान हो। मिथ्या दृष्टि भनेको नै अज्ञानको कारणले भएको हो। मिथ्या दृष्टि भनेको नै अज्ञानको कारणले। र अहिले मिथ्या दृष्टि मध्येमा पनि तब हामीले जुन नियत मिथ्या दृष्टि त कर्म सकृत सम्मादिठी हुने बित्तिकै नियत मिथ्या दृष्टि त दूर भयो। र एउटै सम्मादिठी त भयो, राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्ने जान्ने बित्तिकै एउटा सम्मादिठी त भयो कि भएन? एउटा सम्मादिठी हुँदाखेरि एउटा सम्मादिठीको कल्याण कतिसम्म छ त भन्दा एउटा सम्मादिठीले एउटा भव सम्पत्ति दिन्छ, दोस्रो भोग सम्पत्ति दिन्छ। यिनी दुईटा चाहिँ सम्मादिठीबाट मिल्छ। यो चाहिँ कर्म सकता सम्मादिठीले भव सम्पत्ति भोग सम्पत्ति के को हो? भव सम्पत्ति भोग सम्पत्ति हो। यो कर्म सकता सम्मादिठी पनि छैन भनेपछि कर्म सकता सम्मादिठी पनि नभएकालाई भव विपत्ति भोग विपत्ति, भव विपत्ति भोग विपत्ति। भव विपत्ति भनेको भन्नुहुन्छ होइन? भव विपत्ति भनेको चार अपायको जन्म हुने, नरक पर्ने, नरकको जन्म हुने, प्रेतको जन्म हुने, पशुको जन्म हुने, असुरको जन्म हुने, यिनी चार दुर्गतिमा भएको जन्मको भवलाई भव विपत्ति। चार अपायमा राम्रो भोग मिल्छ त? चार अपायमा दुःख दुःखै भएको र भोग पनि विपत्ति। के हुन्छ? दुःख आपत्ति भोग्नु पर्यो। र यो कर्मसगत सम्मादिष्टिले भव सम्पत्ति भोग सम्पत्ति यिन दुईटा दिन्छ। भव सम्पत्ति भनेको सुगतिको जन्म, मनुष्य लोकको जन्म, देवलोकको जन्म, यसलाई भव सम्पत्ति। भोग सम्पत्ति भनेको आफूलाई भोग गर्ने वस्तुहरू, भोग गर्ने वस्तुहरू भोग सम्पत्ति। भोग गर्ने वस्तु भनेको अहिले जो धन सम्पत्ति इत्यादि परिवार घरमा आफूलाई आनन्द लाग्ने वस्तुहरू जुटाउन सकेको ठुलो घर, बिल्डिङ, गाडी, साइकल इत्यादि सब अरू हो कि भोग सम्पत्ति हो। देवलोकमा पनि अलि शक्तिशाली देवता, राम्रो अलि मणिमाणिक्यले सजाइएको राम्रो महल, जताततै सुनका र मणिका थम्मा मात्रै भइएको महल, अनि धेरै अति सुन्दर अप्सराहरू सबै जुटेको देवलोकको भोग सम्पत्ति। के सम्पत्ति? देवलोकको जन्म चाहिँ भव सम्पत्ति। देवलोकको जन्म चाहिँ भव सम्पत्ति, भोग सम्पत्ति। यसमा नरकको जस्तो त जल्नु पर्दैन, पर्छ त? त्यही भएर सुगति भनिन्छ, राम्रो गति, राम्रो गति, सुगति। र हो यो भव सम्पत्ति भोग सम्पत्ति केले दिन्छ भन्दा कर्म सकत सम्मादिष्टि। राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भने पूर्ण विश्वास भएको व्यक्तिलाई मात्रै हुन्छ। र पूर्ण विश्वास भएको व्यक्तिले राम्रो कर्म गर्नको लागि ऊ दुःख मान्दैन, राम्रो कर्म गर्नलाई ऊ झिझिन्न, दुःख मान्दैन। किन भन्दा कर्मसगत सम्मादिष्टि उसमा परिपूर्ण छ। जति राम्रो काम गर्न पायो उति खुसी हुन्छ कर्मसगत सम्मादिष्टि। र कर्मसगत सम्मादिष्टि छैन भनेदेखि कुनै विषय अब राम्रो काम गर्न पर्ने विषय आयो या कतै बाटो बिग्रेर पुल बिग्रेर बनाउन पर्ने स्थिति आयो भनेदेखि या पानीले बगाइदियो पुल, मान्छेहरूलाई यातायात दुःख भएको छ, सबै गाउँवासी मिलेर सबै मिलेर बनाऊँ भनेर सल्लाह गरेर बनाए। कोही अब काम ठग्ने हुन्छन्, कोही खासै गर्ने पनि, कोही अलिअलि गरे गए। त्यसमा अब एकजना चाहिँ साँच्चै नै बनुस् भनेर चाहिँ धेरै गरेका छन् भने पनि सबै गए पनि मैले एक्लै भए पनि गर्छु, यो पुण्य त मैले नै लिन्छु। अरूले अलिअलि पुण्य लिएर जान्छन् भने मैले परिपूर्ण नै पुण्य लिन्छु, अरू गयो भन्दैमा दुःख मान्दैन, दुःख मान्दैन, एक्लै भए पनि खुसीले गर्छ। कर्मसगत सम्मादिष्टि भयो भएन छैन भने त चाहिने बेला सबैलाई चाहिन्छ, गर्ने बेला म एक्लै, मैले एक्लै हो भने त मलाई पनि के लाग्छ र भन्छन् अरे। र हो त्यसरी हिँड्ने पनि हुन्छन्, हुन्छन् होइन? साँच्चै कर्मसगत सम्मादिष्टि भएको व्यक्ति हो भने मैले एक्लै गरेँ भने पनि एक्लै गर्न पाएँ, यो पुण्य मैले सम्पूर्ण यो पुण्य मैले लिन पाएँ, खुसी हुन्छन्। पुण्य गर्दाखेरि के हुन्छ? कर्मसगत सम्मादिष्टि छैन भनेदेखि मैले एक्लै गर्न पर्यो, के हुन पर्यो, राम्रो काममा पनि एक्लै गर्न पर्यो के भन्ने त्यतातिर गएर दुखी हुन्छन्। त्यसमा चाहिँ कर्मसगत सम्मादिष्टि परिपूर्ण छ त? परिपूर्ण छैन। र त्यसो हुँदा पुण्य हुने काम हो भनेदेखि चाहे धेरैमा गरे पनि चाहे एक्लै गरे पनि खुसीको साथमा गर्न सक्छन्। जुन व्यक्तिमा कर्मसगत सम्मादिष्टि नै छैन त्यो व्यक्तिमा अन्तिम दान गर्न पर्ने बेलामा पनि दुःख दुःखै मानेर दान गर्ने हुन्छन्। कोही कोही ठाउँमा हेर न, कोही दान उठाउँदै गए, यो के को लागि उसको लागि भन्दै दान उठाउँदै गयो भने बित्तिकै ला अब कति हालिदिने होला, पहिलो सुरु दान गर्न पायो भन्ने खुसी भन्दा ला कसो हाल्छ, अनि त्यहाँबाट लौ कति दान गर्नुहुन्छ हामी यसको लागि, अनि त्यहाँबाट उनीहरूले समातेको खाता पाताहरू कति कति दान गरेछन्, कति गर्ने हो, धेरै हुने हो कि या थोरै हुने हो कि, यति दान गरिदिउँ भने थोरै हुने हो कि या धेरै हुने हो कि, त्यतापट्टि तुलना गर्न थालेको कर्मसकता सम्मा दृष्टिले हो त। थोरै भए तर राम्रो हुन्न, धेरै भए तर धेरै जान्छ। दुई प्रकारका हो नि। यदि थोरै नै भयो भने ल फलनाले त जम्मा यति मात्रै भन्ने खाले राम्रो हुँदैन। र अरूले अब धेरै धेरै गरेका छन्, अरूले 1 लाख 50,000 1 लाख गरेका छन्, आफूले 1000 भन्यो भने राम्रो हुन्न। र धेरै भयो भने पनि धेरै जान्छ। भन्दाखेरि अहिले दुईपट्टि नै सम्मा दृष्टिको कुरो हो त। अनि खाता हेरेर कसले कति गरेको छ, यति गर्न पर्ने रहेछ। अनि त्यो अनुसारले जाँदाखेरि कर्म सकत सम्मा दृष्टि नै भएन। कर्म र कर्मको फलमा विश्वास गरेको ज्ञान नै आफूले लगाउन सकेन, आफू व्यक्तितिर गइयो, व्यक्तितिर गइयो, तर दान त गरियो, राम्रो ठाउँमा दान गरेको भने पुण्य त मिल्छ, पुण्य त मिल्छ। तर ज्ञान नलागेकोले गर्दा त्यो पुण्य ज्ञान बिनाको पुण्य हुन्छ। ज्ञान विपयुक्त दान भयो, ज्ञान लागेन। ज्ञान बिनाको पुण्य भएकोले गर्दा त्यसले पनि भव सम्पत्ति भोग सम्पत्ति त दिन्छ, मनुष्यलोक देवलोक फल दिन्छ, सम्पत्तिहरू दिन्छ। तर सम्पत्ति दिए तापनि मनुष्यलोकमा भए तापनि अलिकति अज्ञानी व्यक्ति हुन्छ, बुझ्न नसक्ने व्यक्ति हुन्छ। कोही कोही हुन्छ नि त, धन समेत प्रशस्त छ तर बुझ्नै सक्दैनन्, बुझ्ने ज्ञान नै छैन। पूर्वको पुण्य त फल दिएको त हो, पुण्य त थियो, तर ज्ञान बिनाको पुण्य भएकोले गर्दा यो जन्मभरि त्यो व्यक्ति धर्म छर्लङ्ग बुझ्न सक्ने, गहिरो आचरण गर्न सक्ने ज्ञानी बन्न सक्दैन। र त्यसलाई दुई हेतुको पुद्गल भनिन्छ पालीमा। ध्यान बसे पनि, जति नै ध्यान बसे पनि समाधि सिद्धिमा पुग्न सक्दैन। जति नै विपश्यना गर्छु भने तापनि स्रोतापन्न ज्ञानमा पनि पुग्न सक्दैन। किन? उसको पुण्यमै ज्ञान लागेको थिएन। अहिले यो मनुष्य जन्म दिने पुण्य, पूर्वको पुण्यमा ज्ञान नलागेको पुण्यले मनुष्य भइएको छ भने अब दान गर्दाखेरि एउटा अलोभ भयो, एउटा अदोष त भयो, लोभ नबुझेको चित्तले दिइन्छ। जस्तै आफूलाई चित्त बुझेको ठाउँमा दान गरिन्छ, अदोष भयो। र यता ज्ञान नलागेकोले गर्दा अमोह चाहिँ भएन। अमोह नभएकाले यिनी दुई कारणले मनुष्य भइदिएको, त्यसलाई दुई हेतु भनिन्छ। र तीन कारणले भएको चाहिँ त्रिहेतु, त्रिहित पुद्गलम। तिहै को भन्ने सुन्नुहोस्, दुहै तिहै भन्ने, है भन्ने त असले हेतुलाई भनेको यमाले भन्न सकेकोलाई है भनेको हेतु हो। हेतुमा सम्पूर्ण हेतु त कति भन्यो अस्ति? कुशलका कतिवटा? अलोभ, अदोष, अमोह। अहिले सुगति आइयो भन्ने बित्तिकै कुशल हेतु त हो, तर दुई हेतु हो कि तीन हेतु हो? ज्ञान लागेको पुण्यले हो भने अहिले पनि विवेक ज्ञान राम्रो हुन्छ, थोरैमा धेरै बुझ्न सकिन्छ, गहिरो हिसाबले धर्म बुझ्न सकिन्छ। ध्यान बसे पनि समाधिमा लाग्यो भने समाधि राम्रो हुन्छ, प्रज्ञा मार्गमा लाग्यो भने विपश्यना ज्ञानहरू हुन्छ, स्रोतापन्न ज्ञानसम्म पुग्न सकिन्छ। ज्ञान लागेको पुण्य थियो भने। ज्ञान लागेको पुण्य त होइन, तर दान त धेरै गरियो, ज्ञान लागेको थिएन भने त्यो व्यक्ति ज्ञान नभएको पुण्यले गर्दाखेरि मनुष्य भए तापनि दुई हेतुक के हुन्छ? दुई हेतुक। धर्म जति नै गहिरो हिसाबले जति नै बुझाए पनि भित्र भिज्ने गरी बुझ्न सक्दैन। सक्छ त? भित्र भिज्ने गरी बुझ्न सक्दैन। जति सुने पनि आखिर हात्ती नुहाए जस्तै भएर फर्किन्छ। हात्ती नुहाएको देख्नुभएको छ? हात्ती नुहाएको देख्नुभएको छैन? र हात्ती नुहायो भने नुहाउँछ नुहाउँछ पानीमा पसेर सुँडले पानी खिच्दै सबै शरीरभरि भिजाउँदै छाम्दै नुहाउँछ नुहाउँछ, नुहाइसकेर पनि पानी ल्याएर फेरि धुलालाई छ्याम्दै हिँड्छ, आफू पनि लटपटिन्छ। जेको त्यही। आखिर धर्म सुन्यो, ध्यान बस्यो बस्यो, बाहिर निस्किँदाखेरि एकै त हो, ननुहाउँदाको र नुहाउँदाको केही फरकै छैन। नुहायो नुहायो आखिरीमा के हो? एकै त हो। नुहाउँदा पनि मैलै छु, ननुहाउँदा पनि दुई हेतु बुझेर चाहिँ त्यस्तो हुन्छ। कति गर्दा पनि गहिरो हिसाबले बुझ्न सक्दैन, सक्छ त? गहिरो हिसाबले बुझ्न सक्दैन। अलिकति अभिमान धेरै भएको व्यक्तिले पनि बुझ्न गाह्रो पर्छ। अभिमान धेरै भएको व्यक्तिले पनि बुझ्न गाह्रो पर्छ। आफ्नो अभिमानले गर्दा अभिमान भाँचेर गएर धर्म सुन्नै सक्दैन। मान्यता धेरै पाएको व्यक्तिले पनि बुझ्न गाह्रो पर्छ। धेरैको मान्यता पाएको व्यक्तिले पनि बुझ्न गाह्रो पर्छ। भगवानको पालामा ती स्वर्णदण्ड ब्राह्मणहरू, उनले बुद्ध हो, भगवान हो कि होइन, भगवान भएपछि यिनी लक्षण हुनपर्छ, गएर हेर, 32 लक्षण हुनपर्छ भनेर हेर्न पठाउँछन्। हेर्न पठाएमा त 32 लक्षण पुरा छन्। चेलाले बुद्धमा यिनी यिनी लक्षण पुरा छन् भन्ने बित्तिकै उनले एक्कासी भगवान भन्ने त मान्यता दिए, भगवान उत्पत्ति हुनुभएछ भन्ने त बुझे र मैले जानेकोमा केही पनि छैन भन्ने पनि बुझे। जति जान्ने उहाँले जान्नुभएको छ, मैले जानेकोमा असली मार्ग छैन भन्ने पनि बुझे। तर अभिमानले गर्दाखेरि, धेरै मान्यता पाएकाले गर्दाखेरि भगवानसँग गएर शरण पर्न सकेनन्। एक दिन एक्लै खुसुक्क गएर भगवानलाई राम्रो प्रकारले ढोक वन्दना गरेर, भगवान हजुर स्वयं भगवान हुनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ, हजुरलाई मैले पुरा मान्छु भगवान, तर मलाई पनि मान्ने चेलाहरू धेरै छन्, मलाई पनि धेरैले महान व्यक्ति भनेर गुरुजी भनेर मानिरहेका छन् र धेरै मान्यता पाएको व्यक्ति हुँदाखेरि मैले हो यो मान्यतालाई पनि मेटाउन सक्दिनँ भगवान, मेटाउन मलाई अलिक गाह्रो पर्यो र यो मान्यता पनि मलाई सधैँभरि नै भइराखोस् भन्ने नै छ। अनि भगवानलाई नमानी बस्न पनि म सक्दिनँ। चेलाहरूका बीचमा आएर मैले पुरा पञ्चाङ्ग प्रणाम गरेँ भनेदेखि चेलाहरूले मलाई सानो देख्छन्, ए यिनी त केही गरेनछन् भन्ने हुन्छ र मेरो मान्यता कमजोर भएर जान्छ भगवान, कम्ती हुन्छ। त्यस कारण मैले मान्छेको बीचमा ढोग्न पनि मलाई अलिक गाह्रो पर्छ। भगवानलाई ढोग्न कस्तो अरे, मान्छेको बीचमा ढोग्न पनि मलाई अलिक गाह्रो पर्छ। अनि मान्छेको बीचमा ढोग्न पनि गाह्रो पर्छ। म भगवानलाई देखेर चाहिँ गौरव नराखे पनि म बस्न सक्दिनँ। म केही पनि होइन, म मामुली व्यक्ति, भगवानलाई भेट्दा तक पनि मैले गौरव नदिई बस्नु त म महामूर्ख हुन्छु, त्यस्तो पनि म हुन चाहन्न। त्यसो भएर अलिकति भगवानले मलाई पनि एक मौका दिनुहोस्, म मान्छेको बीचमा हो भने यदि रथमा हिँड्दैछु भने पनि मैले शिरमा भएको टोपी यसो उतारिदिने बित्तिकै मलाई शिरले मेरो पाउमा प्रणाम गर्दैछ भनेर यसरी बुझिदिनु होला। नाले मुख राखिदिनु पर्यो, कसो हो? नालेमा राखिदिनु पर्यो, त्यसरी बुझिदिनु होला। म रथबाट ओर्ल्यो भने भगवानलाई स्वागत गरेँ भनेर बुझिदिनु होला भनेर त्यसरी भन्छन्। मान्छेको बीचमा चाहिँ मैले पञ्चाङ्ग प्रणाम गर्न थाल्ने भने मलाई सानो देख्छ र भोलिबाट मेरो मान्यता हराउँछ। गर्दा आफ्नो मान्यता पनि नहराउनको लागि मैले त्यसरी सुरक्षा गर्न परेको छ। हो यो मान्यता हराउँछ कि भन्ने लोभ पनि मलाई छ। त्यसो भएर मेरो मान्यता पनि नहराओस्, भगवानमाथि गौरव पनि नबिग्रियोस्, त्यसरी मलाई समय मौका दिनु होला भगवान भनेर। त्यो त तिम्रो इच्छा भगवानले, तिमीलाई त्यस्तो नै खुसी लाग्छ भने ठिकै छ भगवानले, अब नालेमा राख्दिन त पर्यो, नराख्दियो भयो त। अब ती व्यक्ति भगवानको देशना सुन्न मान्छेका बीचमा आउन पनि सक्दैनन्। ए फल्ना स्वर्णदण्ड नाम गरेका गुरुजी ब्राह्मण पनि जानुभएको थियो अरे भन्ने अरूले हल्ला गर्छन् कि भन्ने त्यो पनि डर। किन मान्यता मिलेका व्यक्ति धर्म सुन्न जान भनेको हो? किन भन्दाखेरि आफूलाई मान्यता मिलिरहेको छ, त्यही मान अलिकति घटेर जाने हो कि भन्ने हो त्यो डर। त्यसो भए त्यो मान मिलेकाले अभिमान चढेको हुन्छ, अभिमान चढेकाले अभिमान घटाउन सकिँदैन, अभिमान घटेन भने सही सत्य गहिरो हिसाबले बुझ्न सकिँदैन। हो त्यसै गरी नै अभिमानले नबुझिकन भगवान छँदा छँदै पनि नबुझिकन मरेर गएका पनि कति छन्, कति थिए।
र अहिले त अब धर्म सुन्न आउन सक्नुभयो भनेपछि नै त्यो अभिमान त तपाईँहरूमा अवश्य पनि छैन। बुझ्ने मौका त परिपूर्ण छ कि छैन? बुझ्ने मौका त परिपूर्ण छ। अब ती सञ्जयहरू हेरौँ न। सञ्जयहरूलाई हेर्ने भने सारीपुत्र मौद्गल्यायन पहिला भगवानसँग आइ नपुग्दै, भगवान उत्पत्ति नहुँदै, भगवान उत्पत्ति नहुँदैदेखि उनीहरूलाई यो संसार दुःख देखेर संसारबाट पार हुने इच्छा त भएको हो। यो संसारमा के चाहिँ कल्याण छ र? सारीपुत्रको सोचाइ बहुत राम्रो छ। उहाँले त्यो ज्ञान नपाउँदै, धर्म नबुझ्दैदेखिको सोचाइ नै उहाँको विवेक ज्ञान नै बहुत राम्रो। तर गुरु बिना त ज्ञान हुँदैन, गुरु बिना सही सत्य बुझ्न सकिँदैन। तापनि उहाँको जुन पूर्वको कर्मले पारमीले मिलेकै ज्ञान राम्रो। उहाँको मनमा के आउँथ्यो भने अहिले मनुष्य भएर संसारमा अहिले आइयो, अनि फेरि उहाँ चाहिँ ठुलो महाजन या कुल खानदानमा जन्मिनु भएको, नामी खानदानमा, नालक भन्ने निगाममा उहाँ चाहिँ ठुला खानदानका। सारीपुत्र जहीँ हिँड्यो भने उहाँका पछि उहाँका अङ्गरक्षकहरू, उहाँका सेवक सेविकाहरू, उहाँका सेवकहरू 250 जना चाहिँ हरदम सारीपुत्रका पछि पछि हुन्थे। 250 जना उहाँको अङ्गरक्षक, एउटा ठुला मालिकै हिँडे जस्तो हिँड्नुहुन्थ्यो। सम्पत्ति जतिसुकै थियो। अनि जो आफूले पढ्न पर्ने शास्त्रहरू पनि सबै पढेर भ्याउनु भएको थियो। 18 शास्त्र सबै पढ्नु भएको थियो भन्ने आउँछ। तर उहाँले गहिरो हिसाबले हेर्दाखेरि संसारबाट यो दुःखबाट छुटकारा हुने के छ खोज्नुहुन्छ, बाटै भेटाउनुहुन्न। आफूले जाने बुझेमा पनि छैन, आफूले पढेका शास्त्रमा पनि छुटकारा भन्ने शब्द मात्रै छ, आचरण छैन। आचरण छ त मुक्ति भन्ने शब्द त सजिलै हुन्छ, चलाउन सकिन्छ, मोक्ष भन्ने शब्द चलाउन सकिन्छ, निर्वाण भन्ने शब्द चलाउन सकिन्छ। निर्वाण जानुपर्छ, मोक्ष हुनपर्छ भन्ने कुरा त बहुत सजिलो हो भनाइ, तर बाटै छैन। उहाँले पढेको शास्त्रमा बाटै छैन। कति खोजी गर्दा पनि छैन, कस्तो होला, कसरी चाहिँ पार परिन्छ भनेर खोज्दै अनि उहाँको मनमा भएको अहिले म मागन्य कुलमा जति नै जन्मे पनि मलाई खाना लाउनलाई सबै थोकलाई तन्ग मन्द परिपूर्ण छ भने तापनि अहिले मेरो यो जातिबाट आएको दुःख, जरा दिन प्रतिदिन वृद्ध हुँदै जाने दुःख, व्याधि रोगले काट्ने दुःख, मर्न पर्ने दुःख, यिनी दुःखलाई यो सम्पत्तिले टार्न सक्दैन। टार्न जो भोक लागिराख्ने रोग एउटा दुःख, खाइदिन पर्ने रोग पनि एउटा दुःख, खाएको पचाएर फ्याँकिदिन पर्ने रोग पनि एउटा, लुगा पनि घरिघरि बदली गर्दै राखिदिन पर्ने दुःख एउटा, धोइदिई सफाइ गर्दै राख्न पर्ने दुःख एउटा, जाडो केही नमानिकन नुहाइदिई राख्न पर्ने पनि दुःख एउटा। शरीर छ त शरीरको कमारो गरेर बस्नुपर्छ। जति नै सम्पत्ति भए तापनि यो शरीर त दुर्गन्ध शरीर दुर्गन्ध नै हो, रोगी शरीर रोगी नै हो, जराव्याधि शरीर जराव्याधि नै हो, दुखी शरीर दुखी नै हो। सम्पत्तिले दुखी शरीरलाई सुखी शरीर बनाउन सक्दैन। सुख के छ? जन्म मृत्युबाट छुटकारा भयो सुख। त्यो छुटकारा भन्ने कसरी हो उहाँले खोज्नु भएको। अनि त्यहाँबाट उहाँ चाहिँ मैले के अब छुटकाराको बाटो जो जान्नु भएकै छैन, नजान्दाखेरि अरू जाने गरे सबै उहाँले फ्याँकिदिनु भयो। फ्याँकिदिएर मैले केही पनि जान्दिनँ भनेर एउटा केही नभएको रित्तो भाँडो चाहिँ भएर हिँड्नुभयो। त्यो समयमा त्यतिखेर त्यो ठाउँमा उहाँले जतिको पढेका व्यक्ति पनि थिएनन्। त्यति पढ्नुभएको शास्त्रहरू त्यति केलाउनु भएको हो, तापनि निर्वाण जाने मार्ग नहुँदाखेरि, निर्वाण जाने मार्ग, निर्वाण जाने आचरण नभएकोले गर्दा उहाँलाई त्यो अरू काम लागेन। काम लाग्यो त इतिहास पढेर पनि के गर्नु, इतिहास पढ्ने मात्रै छ, निर्वाण पुर्याउँदैन, काम लागेन। अनि खोज्दै हिँड्नुभयो, यहाँ चाहिँ नामी हुनुहुन्छ र सञ्जय, त्यहाँ जानुभयो, त्यहाँ पनि छैन। उनले पनि मैले सबै जानेछु भनेर सिकाउन थालेका, जति सिकाउँछन् बाहिरी मात्रै छ, जुन निर्वाण जाने मार्ग एउटै पनि छैन।
जति जति महान गुरुहरू धर्म व्याख्या गर्नुहुन्छ भनेर गएर सुनौ, निर्वाण जाने मार्गको एउटै कुरा आउँदैन। आउँछ त? निर्वाण जाने मार्गको कुरै छैन। एउटै सहरबाट एउटै सहर, एक देशबाट एक देश, सारा संसार घुम्नुभयो। आखिरी त घुम्दा घुम्दै गुरु खोज्दै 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 शिक्षा लिँदै एक गुरुसँग शिक्षा लिनुभयो, फेरि अर्को ठाउँमा अर्को गुरुसँग लिनुभयो, गर्दा गर्दै आफूले लिनुपर्ने गुरु सकियो, दिनुपर्ने मात्रै छ। अनि त्यहाँ यता सञ्जयले भन्छन्, सारीपुत्र तिमीले त अहिले मैले भन्दा धेरै जानिसक्यौ, तिमी कहाँ चेलो भएर हिँड्छौ, तिमी त अब गुरु भएर बस, धेरै चेला जम्मा गर, मसँग केही त छैन, मैले के चाहिँ दिने? उहाँले तिमीसँग यस्तो छ त, मैले जानेको त निर्वाण सम्बन्धको कुरो एउटै पनि छैन, निर्वाण जाने मार्ग एउटै पनि छैन। जुन असल मार्ग छैन भने यिनी बोक्रा के गर्ने? जुन चिज मलाई पनि चाहिएको छैन, जुन चिजले मलाई पनि सन्तोष दिएको छैन त्यो चिज मैले कसरी अरूलाई बाँड्ने? मलाई सन्तोष मिल्ने मार्ग मलाई मिलेको छैन, म रित्तै छु। कसो हो? म रित्तै छु। रित्तै भएका व्यक्ति त एक दिन भोरिएनमा पुग्छन्। म भोरिएको छु भन्ने चाहिँ, म भोरिएको छु भन्ने व्यक्ति भगवानै उत्पत्ति भए तापनि भोरिएकालाई के हुन्छ? सकिन्छ। जब भगवान पनि उत्पत्ति हुनुभयो, त्यही नालक गाउँदेखि भगवान 12 किलोमिटर, अहिलेको किलोमिटरले 12 किलोमिटर भन्ने ठाउँमा राजगृह छ। हो त्यो राजगृह वैलो हुन् बिहारमा भगवान त्यतिखेर त्यहाँ पुग्नुभयो। त्यतिखेर भगवानका श्रावक अश्वजित भिक्षा लिँदा सारीपुत्रहरू पनि कहाँ गुरु भेट्छु भनेर खोज्दै हिँडेको समय हो। अश्वजित देख्दा त्यतिखेर उहाँसँग धर्म सुनेर उहाँले ज्ञान पाउनुहुन्छ। ज्ञान पाएर गुरुलाई गएर, गुरुजी भगवान उत्पत्ति हुनुभएछ, मैले बाटो भेटाएँ, सत्य बाटो मैले भेटेँ, मैले बाटो भेट्ने बित्तिकै भगवान पनि मैले चिने, बाटो नभेट्दाखेरि त मैले चिनेको थिइनँ, अहिले भगवान पनि मैले चिने, साँच्चै लोकमा भगवान उत्पत्ति हुनुभयो गुरुजी, जाम अब भगवानसँग यो छोड्दैन, म त जान्न। तिमी त्यति एउटा भिक्षुसँग भेट हुने बित्तिकै त्यता लाग्ने भइसकेछ, अब भन्न सम्म भन्यो होला, तर भन्न सम्म भन्नु पनि उहाँले अब बुझिसक्नु भएको हो त हल्लिनुहुन्छ त। गुरुजी चाहिँ अब चेलालाई त्याग्छु भने पनि, रिसाए पनि, जे गरे पनि मैले यो सत्य मार्ग चाहिँ छोड्न सक्दिनँ, सत्य मार्ग त छोड्न। साँच्चै बुझिसकेको व्यक्ति गुरुजीले के भन्लान्, मातापिताले के भन्लान् भन्नेतिर जान्छन् त। फेरि सारीपुत्रका मातापिताले बुझेकै छैनन्, किन भगवानसँग भेट पनि भएको छैन, उनीहरूले जानेकै छैनन्। जब सारीपुत्र त्यसरी जान्छु भन्दा गुरुले एकछिन त रोक्न खोजे, गुरुलाई उहाँले जबरजस्ती लान खोज्दाखेरि गुरुले भन्छन् म जान सक्दिनँ। गुरुजी तपाईँसँग के छ भन्ने मलाई थाहा छँदैछ, तपाईँले जानेको ज्ञान मैले सबै जानेछु, तपाईँले पढेका शास्त्र मैले भन्दा पढेको छु, म पनि त त्यहीँबाट आएको हो। कसले हो? सारीपुत्रले। तपाईँले मानेको धर्म तपाईँले आचरण गर्ने मैले पनि जानेको छु, म पनि त्यही बाटोबाट आएको, तपाईँसँग के छ भन्ने मलाई थाहा छँदैछ, तपाईँसँग केही पनि छैन, बोक्रा हुन्, जुन असल निर्वाण जाने बाटै छैन। अहिले मैले त भेटेँ नि गुरुजी, मैले त भेटेँ, भेट्दाखेरि तपाईँलाई बोलाएको आउनुहोस् भन्दाखेरि होइन, म यत्र चेलाको गुरु भएर बसेको छु, सबैलाई मैले भरिएको हन्डी जस्तो भएर पानी उगाउँदै सबैलाई दिएको छु, सबैलाई शीतल दिएको छु मैले। अब तिम्रो बुद्ध उत्पत्ति भयो भन्दैमा म सबै घोप्ट्याएर रित्तो भाँडो लिएर म कसरी लाने? सबैलाई दिने व्यक्ति अब म रित्तो भएर चाहिँ हात थाप्न म जान सक्दिनँ। तपाईँले दिनुभएको सबै गल्ती छ गुरुजी, यो मार्ग सही होइन, सबै कल्पनाले खडा गरेको मार्ग हो, सही होइन। अहिले सत्य मार्ग त भगवान्ले उपदेश गर्दै हुनुहुन्छ गुरुजी, हिँड्नुहोस्। चेलाले त बिचरा आफ्ना गुरुले बुझुन्, जे भए पनि लौकिकमा बस्न सिकाए, लौकिकमा विद्या सिकाए, लौकिकका गुरु पनि आफ्ना उपकारी नै हुन्छन् भनेर कोसिस गर्दा पनि गुरुलाई ल्याउन बुझाउन केही सिपै लागेन। गुरुलाई ल्याउन केही सिप लागेको त? आजसम्म म यो मार्गमा गुरु गर्दै आएको, आज कति भइसक्यो, अब केही नभएको जस्तो रित्तो भाँडो लिएर म त्यहाँ कसरी जान्छु, म जान्न।
आफै तिमीले विचार गर न। सारीपुत्रले गुरुजी अब भगवानको उत्पत्ति भएपछि सबै भगवानसँग जान्छन्, तपाईँ एक्लै हुनुहुन्छ, आखिर छोडिदिनुहुन्छ है। नछोडिदिनु, पहिले अगाडि जग्गा लिइजानुपर्छ। एउटा जान्छ, अर्को जान्छ, अर्को जान्छ, धर्म बुझ्दै गएपछि सबै जान्छन्, आखिर छोडिने त तपाईँहरू गुरु पार्टी मात्रै छोडिदिनुहुन्छ। अनि त्यहाँ उहाँले भन्नुहुन्छ, हे सारीपुत्र, तिमीलाई म एउटा कुरा सोध्छु, संसारमा विद्वान र मूर्ख के धेरै छन् भन त? संसारमा त मूर्ख नै धेरै छन्। हो, ती मूर्ख जाति मसँग रहन्छन्, विद्वान जाति बुद्धका पछि लाएर जान्छन्। भइ त भयो, तिमीलाई चित्त बुझ्यो होइन? हो, त्यतिसम्म कट्टरवादी हुनुहुन्छ भने त केही सुख लागेन भनाइ त त्यहाँ त त्यसरी त होइन। र अहिलेको भनाइले भनेको त्यतिसम्म अब तपाईँले बुझ्न खोज्नुहुन्न भने पनि अब मेरो केही सिप लागेन, हामी चाहिँ जान्छौँ भनेर सारीपुत्र मौद्गल्यायनहरू जाँदा उहाँका चेलाहरू पनि सबै पछि लाएर जान्छन्। र उनी चाहिँ भोरिएको छु भन्ने व्यक्ति स्वयं भगवान आउँदाखेरि पनि खाली भएर जान सकेनन्। सक्यो त? किन खाली भएर जान नसकेका? भरिएको छ नि त। मैले सबै जानेको छु। मैले कसो अरे? मैले सबै जानेछु। अभिमानले भरिए, जानेको छु भन्नेले भरिए, अब रित्तो भएर जान सक्दैन। नभरिएका चाहिँ जान सक्छन् कि सक्दैनन्? अनि नभरिएका जान पनि सक्छन्, लिन पनि सक्छन्, बुझ्न पनि सक्छन्, आचरण पनि गर्न सक्छन्। भरिएका चाहिँ बुझ्न पनि सक्दैनन्, सुन्न आउन पनि सक्दैनन्, आचरण गर्न पनि सक्दैनन्, संसारमा छोडिन्छन्। र अझै पनि सुनेर पनि बुझ्दैन भने चाहिँ छोडिन पुगिन्छ, बुझ्नलाई कोसिस गर्नुपर्छ। र बुझ्दैन अझै पनि मिथ्या दृष्टि भयो भने फेरि भगवान भेट्नलाई त बहुत दुर्लभ छ। अहिले भगवानको शासन भएको बेलामा त हेर्नुहोस् न, संसारमा अत्याचार अत्याचार कतिसम्म भइरहेछ। काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड आदि यो क्लेशले यो शरीर संसारलाई राज गरिरहेको छ। संसार भन्ने बित्तिकै यो शरीरलाई बुझिहाल्नु, यो शरीर के हो? संसार। अहिले यो संसारलाई राज गरेको क्लेश हेर्नुहोस् कतिसम्म राज गरेको छ। यही क्लेशले आनन्द ढुक्क बस्न दिन्न, सन्तोक हुन दिन्न, शान्ति हुन दिन्न। अब कहिले अनेक प्रकारका चिन्ता गरेर आँसु झार्ने पुर्याउँछ, कहिले लोभले गर्दा जलाएको हुन्छ, कहिले रिसले जलाएको हुन्छ, कहिले डाँडले जलाएको हुन्छ, कहिले आरिसले जलाएको हुन्छ। यो संसार शीतल छ त? शीतल छ त? अहिले भगवानको शासन छँदा छँदै, सही मार्ग छँदा छँदै त धर्म बुझ्न नसकेर जलिराख्नु परेको छ। शासन नभएको बेलामा कुन स्थितिमा पुग्ला? त्यतिखेर त जादुले बताउन सक्यो भने पनि त्यहीँ पनि एउटा गुरुजी भएर बस्छौँ, एउटा भगवान भएर बस्छौँ। र अहिले शासन भएको मौका एक मौका हो। त्यो मौका मात्रै तपाईँ हामीले यो विपश्यना सम्मादिष्टि भन्ने बुझ्न सकिन्छ। नभए विपश्यना सम्मादिष्टि शासन बाहिर छैन। शासन बाहिर विपश्यना भन्ने नै छैन। जब भगवान बुद्ध उत्पत्ति हुनुभयो बल्ल विपश्यना भन्ने शब्द त्यहाँबाट सुरु भयो। नभए विपश्यना भन्ने शब्दै पनि थिएन, शब्दै पनि थिएन। पछि पछि काले त भगवानले त्यो शब्द चलाएर विपश्यना भन्नुभयो। कोही लुकी चोरी आएर सुनेर अलिअलि सुनेर हाम्रोमा पनि छ भन्ने त हुन्छ नि त्यसमा त। तर साँच्चै हेर्नु भने भगवान बुद्धले जब ज्ञान प्राप्त गरिसकेर बल्ल यो विपश्यनाको देशना गर्नुभएको, त्यहाँभन्दा अगाडि थिएन, त्यहाँभन्दा अगाडि थिएन। भगवानको शासनदेखि बाहिर विपश्यना छ त? भगवानको शासनदेखि बाहिर विपश्यना छैन। धेरै भगवानको शासनमा मान्छे शिक्षित गए, जान्दै गए, बुझ्दै गए, धेरैले भगवानलाई मान्न थाले, विपश्यना मार्ग आचरण गर्न थाले। जब धेरैले आचरण गर्न थाले र धर्म बुझ्ने धेरै हुँदै आउँदाखेरि दृष्टिहरू चाहिँ लोभिन थाले, टाढिन थाले। फल्ना पनि गयो अरे, ए फल्ना पनि गयो अरे, यहाँका त यति हजार गयो अरे, त्यता ल सबै त्यता जान थाल्यो अरे। आत्तेर दृष्टिका मिटिङका मिटिङ पनि चल्थे भगवानको पालामा। अनि आखिर कतिसम्म गर्थ्यो भने बुद्धले जेतवन विहारमा देशना गर्दै हुनुहुन्छ, खुसुक्क गएर सुन त के भन्ने रहेछन्। त्यता सुन, हाम्रोमा मिसाउँदै हामीले पनि भन्ने हो भने मिसाउँदै भनेकाले हामीले तान्न सकिन्छ, हाम्रोमा पनि छ भन्न पाइन्छ। हेर्नुहोस् है, धेरै जसो यिनी नाटपुत्रहरूले अनि यिनी अचेलकहरूले पठाइराख्थे। अचेलकहरू चाहिँ सबै लुकेर आएर सुन्ने, सुने अनि लगे आजका यिनीहरूले उपदेश गर्नुभयो अनि सबै उनीहरूकोमा थप्दै मिसाउँदै भन्दै। अब भगवान बुद्धको सत्य धर्म संसारमा फैलिन थालेपछि उनीहरूको त सूर्य उदाउँदा जुनकेरो हरा जस्तो भएको थियो। अब सूर्य उदाउँदा जुनकेरो हरा जस्तो भएको हो त बुद्धको डाँडीहरू थप्दै हाम्रोमा पनि छ। कसो हो? छ। असल भएको चाहिँ के हो भन्दा थप्पा। के हो? थप्पा। भिक्षुहरू कहिलेकाहीँ भिक्षाटन हिँड्दाखेरि तिथिहरूको बिहार एकछिन अलिकति चाँडै छ भनेर बिहार पस्दाखेरि तिथिहरूले हो भिक्षु हो, तपाईँहरूका गुरु बुद्धले पनि भन्नुहुन्छ सती सम्बोधङ्ग भाविता बहुलिकता, सतीलाई भावना गर्नु, वीर्यलाई भावना गर्नु, समाधिलाई भावना गर्नु, धम्म विचयलाई भावना गर्नु भनेर यिनी यिनी कुरा भन्नुहुन्छ। यी सप्तबोधमा सबै भन्छन्। हामीलाई पनि हाम्रा गुरुले यिनै भन्नुहुन्छ, हामीले पनि यिनै उपदेश गर्छौँ भने तपाईँहरूको मार्ग र हाम्रो मार्गमा के फरक भयो? भिक्षुहरूलाई उल्टै सोध्छन्। सबै यताका लगेर भनेका छन्, कताका लगेर? यता भन्दा भगवान बुद्धका उपदेश लगेर भनेछन्। अनि हाम्रोमा पनि छ यो, के फरक भयो? अब केही फरक भएको देखेनन् भिक्षुहरूले। भगवानलाई भगवान अब पृथक भिक्षुहरू यसो यसो भन्थे, तिमीहरूले सोध्न पर्थ्यो त्यतिखेर भावना कतिसम्म गर्ने हो, सती सम्बोधङ्गले कहाँसम्म पुर्याउँछ, धम्म विचयले कहाँसम्म पुर्याउँछ, ज्ञान भन्ने कस्तो हो, त्यसको फल कसरी आउँछ भनेर तिमीलाई फेरि त्यो प्रश्न गरिदिनु थियो नि। यिनीहरूले त बाहिरबाट यसरी लुकेर सुनेर अनि ल्याएर उनीहरूकोमा ल्याएर थपेका हुन्, त्यसको निचोड जान्दैनन्। तिमीहरूले त्यसरी प्रश्न गरिदियौ भने उनीहरूले फेरि केही जवाब दिन सक्ने थिएनन्। उनीहरूले थपेको त्यतिखेर उनीहरूलाई प्रश्न थाहा हुन्थ्यो भनेर भगवानले त्यसरी भनिदिनु भयो। त्यही भएर थप्ने व्यक्तिले चाहिँ थपेर भन्न त भन्छन्, यो पनि भगवान बुद्धको उपदेश जस्तै रहेछ भन्ने पनि पार्छन्, भगवान बुद्धको उपदेश जस्तै रहेछ नि भन्ने पनि पार्छन्। तर के गरेका हुन्? थपेका। के गरेका हुन्? त्यसै थप्नेतिर जान्थे, सही लिनेतिर। जब मिथ्या दृष्टिमा एकरो टाङ्ग्यो भने व्यक्तिहरू भगवान छँदा छँदै पनि शरण पर्न सक्ने थिएनन्। मिथ्या दृष्टिमा धेरै टाङ्गेको व्यक्ति है, जेसुकै सबै त्यता गएर निर्वाण जान्छ र म नरक जान पर्छ भने पनि बरु नरक जान्छु, तर त्यहाँ चाहिँ बरु नरक जान परे, त्यस्ता व्यक्ति पनि थिए। त्यस्ता व्यक्ति पनि छन्, उपासक छन् भन्नुहुन्छ। थिए, कसो हो? थिए। त्यो पुराना काश्यपहरू, पुराना काश्यप बरु बुद्धको निचा पर्नु भन्दा बरु मर्नु निको भनेर शरीरमा ढुङ्गो बाँधेर चाहिँ उनका चेलाले शरीरमा ढुङ्गो भन्दा पनि शक्ति प्रदर्शन गर्ने, पहिला शक्ति प्रतियोगिता भनेर उनले बुद्धलाई प्रतिस्पर्धा गरे। के गरे? प्रतिस्पर्धा भनेको सैखरे गरे बुद्धलाई। किन भगवानले पनि ठिक्क नियम निकाल्नु भएको थियो, आजदेखि एउटा भिक्षुले शक्ति जति नै भए पनि बताउन पाइँदैन, जसले बताउँछ पाचित्य आपत्ति नाम होती, पाचित्य आपत्ति लाग्नेछ भनेर विनय निकाल्नुभयो। अनि उनीहरूलाई थाहा छ भगवानले विनय निकालेपछि भिक्षुहरूले कसैले पनि त्यो विनयलाई उल्लङ्घन गर्दैनन्। यही बेलामा यिनीहरू आफ्नो विनयमा बाँध्दै अब हामीले प्रतिस्पर्धा गर्ने भने यिनीहरू बाँध्दै गर्दा शक्ति बताउन आउन सक्दैनन्, आएनन् भने हामी शक्ति प्रतियोगिता नगर्दै हामीहरू जित हुन्छ भनेर सैखरे गरेका। भगवानले मैले बताउँछु शक्ति। अनि आखिर उनीहरूले शक्ति बताउने बेलामा फलफुलहरू उत्तिखेर उम्रिने, उत्तिखेर फल्ने बनाउँदै थियो, इन्द्रले सबै कुहाइदिन्छन्। त्यो स्थितिमा पुग्दा अनि त्यहाँबाट भाग्दै सकिँदो रहेनछ बुद्धलाई, मेरो शक्ति अलिकति पनि यहाँ चल्न सकेन भनेर त्यहाँबाट भाग्दै चाहिँ चेलाले गुरु अब शक्ति बताउन जानुभएको, गुरुलाई भोजन दान गर्न भनेर भार लगाएर ल्याएका, त्यतिखेर हन्डीमा भार लगाएर ल्याएका थिए।
अनि त्यो धार लगाएको भोजन व्यञ्जन अब पुरानो काश्यप आदि गरेका गुरुहरू धेरै छन्। अनि धार लगाएर ल्याएको देखे चेलालाई, गुरुजी कहाँ दगुर्दै हुनुहुन्छ? गङ्गा नदीको छेउमा। अनि त्यहाँबाट के ल्याएको? हजुरलाई म यहाँ भोजन दान गर्न ल्याएको। ए त्यसो ले त्यो भनेर त्यो हन्डी लिएर चाहिँ भोजन सबै घोप्टाएर अनि ढुङ्गा त्यसमा हालेर आफ्नो शरीरमा बाँधेर नदीमा फुङ्गाएर मर्छन्। शरण पर्न भन्दा बरु कसो अरे, सबै गए जान्छन्, तर म चाहिँ त्यस्ता व्यक्ति पनि थिए, त्यस्ता व्यक्ति पनि थिए। अभिमानले भरिएकाले धर्म बुझ्न सक्दैनन्। र धर्म बुझ्नलाई साँच्चै नै अब धर्म बुझ्ने इच्छा पनि, साँच्चै संसारको दुःख देखेर छुटकारा हुने इच्छा पनि भएको व्यक्तिले चाहिँ बुझ्न सक्छ संसार सुख छ कि दुःख छ। अघि सारीपुत्रको सोचालाई यसो हेरौँ त, जुरुक्क उठ्यो, अब भात खायो, खानु छ के छ, जति मिठो भने पनि जिब्राको एकैछिन स्वाद मात्रै त हो के अरे, मिठो भनेर अलिकति धेरै खानुहोस् त अप्ठ्यारो हुन थालिजान्छ बस्नु। आज धेरै खाइएछ, अनि के चाहियो? महाखेसे चाहियो। सबैको चाहिएन? खेसे पनि सानो हो त, कस्तो? महा अपरिहार्य। न खाएर सुख न नखाएर सुख। अनि संसारमा किन चाहिँ सुख छ? अच्छा अलिकति धन कमाएर अब त कामै नगरे पनि बसी बसी खान पुग्छ भनेर बसी बसी मात्रै खानु सुख छ? अब सुती सुती खान्छु भनेर केही कामै नगरेर दिनभरि सुत्नु त सक्नुहुन्छ? शरीर छ भने सुख छ, शरीर छ त दुःख छँदै छ। यही शरीरभित्रबाट अब आनन्द धन सम्पत्ति कमाएर के गरेर परिवार धेरै बनाएर सुख पाउँछु कि भनेर त्यतापट्टि लाग्ने धेरै छन्, तर सुख पाउने बाटो त्यो होइन। हो त? सुखको बाटो होइन। र सुख के हो त भन्दा अनुपादम सुखन्ती, जन्म मृत्युबाट अलग भएको नै सुख, शरीर नहुनु नै सुख। शरीर छ त दुःख। त्यही भएर भगवानको पालामा त्यहाँभन्दा अगाडि अगाडि ऋषिमुनिहरू पहिला कति कति हजार तपस्या गर्थे भन्ने सुन्नुभएको छ होइन? ऋषिमुनिहरू जङ्गल गए, तपस्या गरे, कठोर कठोर आचरण गर्थे। साँच्चै यो समाधिको मार्ग बुझेर तपस्या गर्ने पनि थिए। जब तपस्या ध्यान गर्दा गर्दै प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पाँचौं ध्यान सबै सिद्धि गर्दै गए। चतुर्थ ध्यान हो भने त 7 दिन 7 रातसम्म सास नफेरी बस्न सक्छन्। चतुर्थ ध्यानमा प्रवेश गरेका व्यक्ति, सास नफेर्ने व्यक्ति चतुर्थ ध्यानमा प्रवेश गरेका व्यक्ति फेर्दैनन्, गर्भवासमा सास फेर्दैनन्, पानीमा डुबेको बेलामा सास फेर्दैनन् र मरणान्त जस्तो बेहोस भएर गएको बेलामा सास फेर्दैनन्, निरोध समापत प्रवेश गरेको बेलामा सास फेर्दैनन्, यानि सास नफेर्ने। र चतुर्थ ध्यानमा प्रवेश गर्दा 7 दिन 7 रातसम्म प्रवेश गर्न सक्छन् अरे, 7 दिन 7 रातसम्म सास नफेरी बस्न सक्छन्। तर त्यतिमै नअडिएकन त्यहाँबाट कटेर गएर उनीहरूले यो रूप छ त दुःख मात्रै छ, जति हो दुख्ने यो रूप हुनाले, पोल्ने यो रूप हुनाले, खिलाइदिन पर्ने रूप हुनाले, सफाइ गरिदिन पर्ने यो रूप हुनाले, कहिले ज्यान दुख्ने, कहिले टाउको दुख्ने, कहिले के हुने, कहिले सन्चो नहुने, अनेक बिरामी हुने, जति हो कष्ट यो रूप हुनाले, घामले पोल्यो यही रूपलाई, पानीले भिजायो यही रूपलाई, जाडोले ककरायो यही रूपलाई, हिँड्दा काँडा बुझ्ने यही रूपलाई, जति हो सताउने दुखाउने यही रूप, ध्यान बस्दा मच्छरले टोक्ने यही रूपलाई, अनेक प्रकार कष्ट हुने यो रूपलाई, रूप नभएदेखि रूपको त्यो बोझा फ्याँक्ने भनेदेखि कति आनन्द हुन्थ्यो होला त्यो ऋषिको मनमा। रूपको बोझा चाहिँ फ्याँक्ने भने कति आनन्द हुन्थ्यो होला भनेर अनि समाधि लिँदाखेरि पनि रूपको निर्मितलाई लिन छोडे, रूपसँग दिक्क भएर रूपको निर्मितलाई त्यागे। रूपको निर्मित त्यागेर उनीहरू कता जान्छन् त भन्दा आकाशानञ्चायतन ध्यान। आकाश भनेको जान्नुहुन्छ होइन? आकाश भनेको के हो? अहिले यो खाली के हो? आकाशको रङ कस्तो छ? अहिले यो बीचको खाली जग्गाको रङ कस्तो छ?
निलो चाहिँ आकार भयो, निलो चाहिँ के भयो? कुनै आकार नभइएकोलाई हुन थाले। अनि त्यहाँबाट यो विज्ञातनन्त ध्यान, एउटा जान्ने चित्त जान्ने स्वभावकै मात्रै आडमा समाधि सिद्धि गर्दै गए। गर्दा गर्दै माथि पुगेको नैव संज्ञा न संज्ञायतन, जान्ने चित्त पनि नभए जतिकै तपाईँ चाहिँ जान्ने चित्तलाई पनि नभए जतिकैमा एकाग्र हुँदै जान्छु। हो त्यो ध्यान सिद्धि गर्यो भने रूप नभएको ब्रह्मलोकमा पुग्छन्, रूपै नभएको ब्रह्मलोक। आयु त लामो छ, तर आयु सक्यो भने फेरि गिर्नुपर्छ, आयु सक्यो भने गिर्नुपर्छ। त्यो मार्ग हुन्छ। कोही रूपसँग यो रूप डराएर रूपदेखि दिक्क भएर, कुनै कुनै ऋषिहरू चाहिँ रूपदेखि दिक्क होइन, मनदेखि दिक्क हुन्छन्। यो मन हुनाले संसारमा बहुत दुःख। अहिले यो मन नहुने भने रूपमा कहाँ दुख्थ्यो र? मन नभएको रूप त मुडो जस्तो त, त्यसलाई दुख्ने पोल्ने हुँदैन। जति यो सहन पर्ने यही मनले, लोभ हुने पनि यही मनमा, रिस उठ्ने पनि यही मनमा, द्वेष हुने पनि यही मनमा, मोह हुने पनि यही मनमा, पीर लाग्ने पनि, पीरले जलाउने पनि, सबै जति हो कष्ट, कल्पना चिन्तन हुने, पीर हुने, जलाउने, सबै सन्ताप जति यो मनबाट हो। यो मन नहुने भने त कति आनन्द हुन्थ्यो होला। कसैले बिर्सेर क्या आनन्द भनिदिने बित्तिकै सबै दुःख बिर्स्यो, त्यो दुःखबाट सम्यक ज्ञान हुने कुरै छैन। क्या आनन्द, आनन्दको पछि तृष्णा आइगयो, आनन्दको पछि के आयो? तृष्णा आइगयो। हो त्यसो हुँदा रूपसँग दिगदारी पनि भइए छैन, मनसँग दिगदारी पनि सोचेर दिक्क हुनुभयो। एक्लै हुनु भने सोच्न थालिहाल्नुहुन्छ। सोचाइलाई मन पर्छ कि पर्दैन कि दिक्क हुनुभयो? अब त सोचेर दिक्कै भयो, केही पनि सोच्दिनँ, अब ध्यान मात्रै बस्छु भन्ने आउँछ। ध्यान बस्छु भन्दा पनि न मनसँग दिक्क न दुईटैमा तपाईँ हामी तानिरहेका छौँ, मनमा पनि रूपमा पनि। अहिले यो दुईटैमा तानिनेलाई काट्न पर्छ। अहिले रूपमा तानिने काट्दाखेरि मनमा काट्न सकेनन्, मन मात्रै भएको ब्रह्मलोक, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यसलाई चतुर्वकार लोक भन्छ। जो धेरैको भनाइले निराकार ब्रह्मा भन्ने तिनी हुन्। तिनीको पनि 84,000 कल्प बितेपछि आयु सकिन्छ। सकियो भने फेरि पञ्चवकार लोक ब्रह्मलोकमा पनि हुन सक्छन्, देवलोकमा पनि हुन सक्छन्, मनुष्यलोकमा पनि हुन सक्छन्। मनुष्यलोकमा फेरि कामलोकमा आएर फेरि अकुशल गरेर चार अपाय पनि जान सक्छन्। त्यसो भए त्यो जग्गा पनि पक्को हो त। यो आनन्द संस्कार जाने ध्यान सम्मा दृष्टिको बाटो त्यस प्रकारको छ। तर ध्यान सम्मा दृष्टिले सामाजिक लोकलाई मात्रै पुर्याउँछ। कम्म सकत सम्मा दृष्टिले भव सम्पत्ति भोग सम्पत्ति मात्रै दिन्छ। तर जति नै भव सम्पत्ति भोग सम्पत्ति दिए तापनि शरीर छ त दुःख छँदैछ, मन छ त दुःख छँदैछ। जति नै भव राम्रो सुगतिमा जन्म्यो भने पनि शरीर लियो दुःख लिइहाल्यो, मन छ दुःख भइगयो। जति नै धन सम्पत्ति भए तापनि शरीर मन भएकोले गर्दा दुःख त छँदैछ। र हो यो कर्म सकत सम्मा दृष्टिले हो नि भव सम्पत्ति भोग सम्पत्ति यो दुःखैमा पुर्याउँछ भने यो एउटाले मात्रै चित्त बुझाएर बसेर भएन। जहाँ सम्मा दृष्टिले पनि ब्रह्मलोकसम्म मात्रै हो, ब्रह्मलोकबाट फेरि चार अपाय पनि जान सकिन्छ। त्यसो भएर त्यतिले मात्रै चित्त बुझाएर हुँदैन, हुन्छ त? यसले मात्रै मिथ्या दृष्टिलाई, यसले मात्रै यो खण्डमा भएको मिथ्या दृष्टिलाई हटाउन सकेको हुँदैन। यसले कर्म सकत सम्मा दृष्टिमा भएको मिथ्या दृष्टिलाई हटायो, ध्यानमा भएको मिथ्या दृष्टिलाई हटायो, यो त शासन बाहिर पनि हटाउनेछ। शासन बाहिर नसक्ने चाहिँ के छ भन्दा विपश्यना सम्मा दृष्टि। के सम्मा दृष्टि हो? विपश्यना सम्मा दृष्टि चाहिँ शासन बाहिर छैन। विपश्यना धर्मे शासनस्मि एव होति। अरे विपश्यना भन्ने धर्म शासनभित्र मात्रै हुन्छ, शासन बाहिर छैन। भगवान उत्पत्ति नहुँदा विपश्यना भन्ने शब्दै पनि थियो त? शब्दै पनि थिएन। शब्दै पनि थिएन भनेपछि निर्वाण जाने मार्ग पनि थियो त? निर्वाण जाने व्यक्ति पनि थियो त? निर्वाण किन बाटै छैन, बाटो आचरण गर्ने जान्ने नै छैनन्। तर कोही कोही समयमा शासन भएर प्रत्येक बुद्धहरू त हुनुहुन्थ्यो, प्रत्येक बुद्धहरू त, र अरू कोही थियो त? र अहिले भन्ने चाहिँ अहिले यो विपश्यना सम्मादिष्टि हो। यो विपश्यना सम्मादिष्टि चाहिँ शासनभित्रको हुँदाखेरि कुरो चाहिँ अलिक गहिरो छ र साधारण हिसाबको सुनाइले चाहिँ बुझ्न गाह्रो पर्छ। र साधारण सुनाइ नभइकन अलिक गहिरो हिसाबले बुझ्न कोसिस गरेर ज्ञान अलि तेज बनाएर सुन्नुहोला भनेर पहिले यो तपाईँलाई सूचना। विपश्यना सम्मादिष्टिलाई बुझ्यो भने पनि बाटोमा आइयो, निर्वाण जाने बाटोमा। विपश्यना सम्मादिष्टि हुने बित्तिकै हराएको व्यक्ति होइन, त्यतिखेर बाटो देखेको व्यक्ति भयो। जबसम्म विपश्यना सम्मादिष्टि हुन्न तबसम्म हराएको व्यक्ति। कस्तो व्यक्ति? हराएको व्यक्ति, समुद्रमा फ्याँकिएको मुडो जस्तो पानीको छचल्काले जता हुत्या त्यतै हुत्तिने हो। पश्चिमबाट आएर पूर्वतिर हुत्या पूर्वतिर हुत्तिने हो, पश्चिमतिर हुत्या पश्चिमतिर हुत्तिने हो। र हराएको व्यक्ति कस्तो हुन्छ भन्दा जे भन्यो त्यही होला होला भनेर त्यहीँका पछि लाग्छ। होलाको पछि आफ्नो ज्ञान छैन। आफ्नो ज्ञान छ त? आफ्नो ज्ञान छैन भने होलाका पछि लाग्नेलाई जता होलातिर तान्दै पनि त भयो। र विशेष गरी यो विपश्यना सम्मादिष्टि भइसक्यो भनेदेखि चाहिँ त्यो व्यक्ति होला होइन, हो कि होइन आफ्नै ज्ञानले विवेक गर्न सक्छ। किन भन्दा आफू स्वयं बाटोमा आइसकेको व्यक्ति, बाटोमा आइसकेको व्यक्ति कसैले कुनै धर्म चर्चा गरे भन्ने बित्तिकै उसले यो सही बाटाको हो कि गल्ती बाटाको उसले छुट्याइदिइहाल्छ, परैबाट छुट्याइदिन्छ। त्यही भएर भगवानको शासनमा पहिला पहिलाका दृष्टिले किन चाहिँ त्यस्तरी बुद्धका पछि लागेछन्, त्यता गएका चाहिँ वापस फर्केर आएनन् सच्चाको परिव्राजकले। तपाईँले सुन्नुभएको होला त्यस्ता पर भाइ बहिनी आउँछ सेपामा पनि यहाँ टेको कहिले काहीँ खोल्नुहुन्छ त्यो सच्चाको परिव्राजक। अरू अरू धर्मका चाहिँ यताउता हल्लिरहेकै छन्। पुराना काष्ठबाट कहिले गोसलतिर कहिले नाटकतिर जाने छन्, तर बुद्धपट्टि गइसकेका चाहिँ वापिस कोही पनि अन्त फेरि जाँदैनन्। त्यहाँ के चाहिँ छ र त्यस्तो आकर्षण गर्ने चिज अरे बुद्धले कसरी चाहिँ संगठन गरेका छन्? त्यता गएका व्यक्ति वापस फेरि अर्को धर्म, बुद्ध धर्म र अर्को धर्म फेरि जाँदैन। कस्ता व्यक्ति होलान्, छक्क परेको थियो नि। भगवान्ले नै गएर सोध्छन्, भगवान्ले जाँदैनन् त होइन। अब मान्ने पनि दुई प्रकारको छ। कति प्रकारको? ए यहाँ त भगवान हुनुहुन्छ अरे भनेर मानेको अरेको एक प्रकारको, साँच्चै बाटोमा आएर धर्म जानेर मानेको एक प्रकारको, यहाँ त्यो भगवान अरे भनेर मानेको एक प्रकारको, साँच्चै बाटोमा आइपुगेर बाटो जानेर मानेको एक प्रकारको। भगवान अरे भन्दैमा मानेको व्यक्ति त जान्छ, त्यो त सजिलै जान सक्छ अरे, किन अरेमा आएको हो अरे नै जान सक्छ। ज्ञानले आएको व्यक्ति चाहिँ जाँदैन। ज्ञानले आएको व्यक्ति चाहिँ त्यसलाई लोभले तानेर पनि जाँदैन, डरले तानेर पनि हुँदैन। लोभले यति करोड पैसा दिन्छु आइज भने पनि जाँदैन, जान्छ त? डरले पानी बन भनेर पनि जान्छ त? जाँदैन। किन? बाटोमा आइपुग्यो। के भयो? बाटोमा आइसकेको छैन, अझ बाटो धुर्मुर धुर्मुर छ, धर्म प्रष्ट बुझिसकेको छैन भने चाहिँ ऊ चाहिँ ठिकै छ, जता पनि ठिकै छ। पुराना काष्ठतिर जाँदा पनि ठिकै छ, भगवान बुद्धतिर जाँदा पनि ठिकै छ। म त जता पनि जान्छु। कसो अरे? यता बोलाउन आयो त्यतै जान्छु, उता बोलाउन आयो उतै जान्छु, म सबैतिर जान्छु, मैले सबैलाई एकै सम्झिन्छु। जता पनि जाने व्यक्ति जता पनि पुग्न सक्छन्, यता पनि पुग्न सक्छन्, यता पनि, किन राम्रो पनि भएको छ, सम्मादिष्टितिर पनि जान्छ भने यता सुगतितिर पनि पुग्न सक्छ, दुर्गतितिर पनि।
किन भन्दा ऊ प्रष्ट बुझाइमा आएको छैन। भगवानले प्रष्ट बुझ्यो भने त्यो वैसारज पत्तो अरे भगवानले वैसारज पत्तो निडरको हुन्छ, कसैले हल्लाएर हल्लिँदैन। तर कस्तो व्यक्ति चाहिँ भन्दाखेरि त्यो नमुचिकिच्छो, शङ्काबाट अलग भएर आफ्नै ज्ञानले बाटामा टेकिसकेको व्यक्ति, आफ्नै ज्ञानले बाटामा आइसकेको व्यक्ति, बाटोलाई जानिसकेको व्यक्ति चाहिँ वैसारज पत्तो, त्यो निडरको भयो। निडरको भयो, डरले लहै लहैमा अ भनेर टाउको हल्लाउनेतिर जाँदैन, सत्यमा मात्रै अडिन्छ। त्यो चाहिँ कस्तो हो? सत्यमा मात्रै अडिन्छ, त्यो लहै लहैमा बग्दैन। जुन व्यक्तिले धर्म देशना गरे तापनि देशना सही हो कि गल्ती हो भन्ने उसले सुन्ने बित्तिकै छुट्याइदिन्छ। त्यो चाहिँ उच्च जग्गामा बसेकाले तलका व्यक्ति सबैलाई छर्लङ्गै देखे जस्तो धर्म सुन्ने बित्तिकै यो सत्यको हो, यो गल्तीको हो उसले छुट्याइदिइहाल्छ। जति नै नाम कहलाएका व्यक्तिले उपदेश गरे तापनि यस्ता नामीले भनेको जस्तो हो त्यतापट्टि लाग्दैन, आफ्नै ज्ञान हो कि होइन त्यसरी विचार गर्छौँ। भगवानको पालामा एक श्रोतापन्न भएका उपासक भगवानले देशना गर्नुभयो, सबै संखार अनिच्चाति यदा पन्याय पश्यति, सबै संखार दुःखाति यदा पन्याय पश्यति, सबै धम्मा अनत्ताति यदा पन्याय पश्यति भन्ने तीन लक्षणलाई अहिले मैले छोटकरीमा भन्दैको। र त्यो धर्म सुनेर मनन गरेर श्रोतापन्न ज्ञानमा पुगे। मारदेवले थाहा पाए, माथिल्ला देवलोकका राजा, माथिल्ला देवलोकका सबभन्दा माथिल्लो देवलोकका राजा, तिनी कुनै राजा भन्दा विरोधी पक्षका राजा। देवता पनि विरोधी पक्ष पनि छन्, राम्रा पक्ष पनि। ती मारदेव यिनले श्रोतापन्न भन्नेमा पुगे, कतिको यिनमा बुद्धमा विश्वास रहेछ भनेर उनीहरूले विचार गर्न भएर ती उपासकमा भगवान बुद्धको जस्तो रूप बनाएर, देवता त हुन भयो, रूप बनाएर पछि यहाँबाट सबै शरीरबाट झलझल ज्योति निस्किने जस्तो बनाएर, र ज्योति निस्किने भन्दाखेरि धेरै जसोले त अब मूर्तिका पछाडि यहाँ बत्ती हालेको देख्नु भएको छ होला नि हो। एक भन्तेजीले देशना गर्दा पनि पछाडिपट्टि ज्योति बस्यो भन्नुभयो, त्यही मूर्तिमा हेर्दा होला नि, पछाडिपट्टि ज्योति बस्ने त होइन, शरीरबाट निस्केको ज्योति हो। के भएर मूर्तिका पछाडि राखेका बत्ती हेर्दा ज्योति भन्दाखेरि यस्तो होला भनेर त्यसलाई गएर देख्नु होला, होइन, शरीरबाट निस्केको ज्योति। के भएर शरीरबाट निस्केको ज्योति, छ रङको ज्योति निस्किन्थ्यो। र त्यस्तै छ रङको ज्योतिको साथमा आयो मारदेव। त्यो उपासकले त भगवान पाल्नु भयो रूपबाट त अब चिन्न सकेनन्, आसनहरू दिए, जग्गा दिए, हात जोडे वन्दना गरे। अनि त्यतिखेर त्यो भगवानको रूप लिएको मारदेवले के भन्छ भने, हे उपासक, मैले तिमीलाई पहिला धर्म देशना गर्दाखेरि सबै अनित्य, सबै दुःख, सबै अनात्मा भनेको थिएँ, र तिमीले फेरि सबै अनित्य, सबै दुःख, सबै अनात्मा भनेर सबैलाई चाहिँ नल्याऊ है। मैले अपरघट भनिदिइहालेँ, त्यसमा अलिकति तिमीलाई गल्ती भएर मैले सुधार दिन आएको। सच्चित आनन्द पनि छ, सच्चिदानन्द पनि, सच्चिदानन्द पनि छ। सबै अनित्य, सबै दुःख, सबै अनात्मा चाहिँ होइन, कोही कोही नित्य पनि छ, कोही कोही सुख पनि, कोही कोही आत्मा पनि भनेर त्यसो भनिदिने बित्तिकै यिनले होइन, पहिला भगवानले सबै अनित्य दुःख अनात्मा भन्नुभएको थियो र मैले हेर्दा पनि सबै अनित्य दुःख अनात्मा मात्रै छ, यहाँ नित्य केही पनि छैन, सुख केही पनि छैन, यो शरीरमा अधीनमा केही पनि छैन। अहिले फेरि अधीनमा पनि छ, कोही कोही नित्य पनि छ, कोही कोही सुख पनि छ भन्दाखेरि भगवानका दुई कुरा त हुन्नन्, दुई वचन भगवानले कहिले पनि बोल्नुहुन्न। अहिले रूप हेर्दा सबै भगवानकै रूप छन्, अनि भगवानको बाणी भनेपछि गल्ती हुन्न, गल्ती वचन भगवानमा हुँदैन। बुद्ध वचनमा दोषो नाम नथी, देशकाल परिस्थिति अनुसारले भगवानको धर्म बदलिने छ त। अहिलेको युगमा यसरी आचरण गर्नु, पछिको युगमा यसरी आचरण गर्ने भन्ने भगवानकोमा छ त। सत्ययुगमा यसरी पार तर्ने, द्वापरमा यसरी, त्रेतामा यसरी, कलिमा यसरी पार तर्ने भनेर युग पछिका बाटा हुन् त।
जुन युगमा पनि निखार्ने क्लेश हो, क्लेश निखार्ने उपाय एउटै छ, एउटै बाटो। अहिले त दुई कुरा हुँदाखेरि यिनी उपासकले यो गल्ती भनिसकेपछि यी व्यक्ति मलाई छल गरेका व्यक्ति हुन्, भगवान होइनन्। रूप मात्रै भगवानको हो, तर यिनी भगवान होइनन्, भगवानको रूप लिएर आएका यिनी कुनै मारदेव हुनुपर्छ भनेर तिमी को हो, तिमी भगवान होइन, को हो भनौ भन्दाखेरि ऊ झसङ्गे होला, चिनेछ अहिले। यी साधारण व्यक्तिले पनि चिन्ने रहेछन् यिनी भगवान होइनन् भनेर। भन्नुपर्छ माथि माथिको ज्ञानमा पुगेकाको त कुरै छैन। साधारण व्यक्तिले पनि, अलिकति धर्म सुनेर मनन गरेका व्यक्तिले पनि यिनी भगवान होइनन् भनेर कस्तो रहेछ, चिन्ने रहेछन्। एउटै वचन सुन्ने बित्तिकै यिनी भगवान होइन भनेर चिन्ने रहेछन्। म मार्दै हुँ भनेर उत्तिखेरै भाग्छन् यिनी। हो त्यस्तो भगवान हो होइन भन्ने कुरा पनि शब्द सुन्ने बित्तिकै चिन्दछन्। छल भगवान आएर हुँदैन, बुझेको व्यक्तिको अगाडि हुन्छ त? भगवान जस्तो छल रूप बनाएर आएर पनि हुँदैन। भनेदेखि भगवानकै रूप लिएर आउँदा त छल्न नसकेदेखि साधारण व्यक्तिले जति नै नाम कहलाउँदा पनि छल्न सक्छ त? बुझेको ज्ञान माथि बसेर माथिबाट हेरे जस्तो सबैलाई यिनी कुन मार्गमा छन्, कुन श्रेणीमा छन् भन्ने कुरा श्रेणी नै फट्टै देखिन्छ। धेरै बुझ्नै पर्दैन, विपश्यना ज्ञानसम्म आउने बित्तिकै फट्टै देखिन्छ। देख्न नसक्ने चाहिँ माथि स्रोतापन्न ज्ञान, सकृदागामी ज्ञानमा पुगेकालाई देख्न सक्दैनन्। त विपश्यनासम्म आइ नपुगेका व्यक्तिलाई त माथिबाट हेरे जस्तो देख्न सकिन्छ। त्यो ज्ञानमा पुग्ने बित्तिकै जस्तै नाम कहलाएका व्यक्ति भने पनि यिनी मिथ्या दृष्टि हुन्, यिनी मार्ग गल्तीमा छन्, यिनी सहीमा छन्, छुट्टिन्छ। छुट्टिन्छ छुट्टिन्न? बुझेका व्यक्तिलाई पनि छुट्याउन सक्छन्। यिनले गहिरो भाव बुझेका चाहिँ छन्, आफूले त्यो श्रेणीमा नपुगे पनि यो सही मार्ग हो, यिनले गहिरो भाव बुझेका चाहिँ हुन्, त्यो पनि अनुमान लाग्न सक्छ। र अहिले हो त्यो स्थितिमा पुग्नको लागि, विपश्यना सम्मादिष्टि हुनको लागि तब हामीले सर्वप्रथम खण्डलाई नजानी हुँदैन। सर्वप्रथम केलाई नजानी हुन्न? अहिले तपाईँ हामीले जानेको म, मेरो, फल्नो फल्ने, सत्ता, प्राणी, स्त्री, पुरुष हामीले जानेको त्यो छौँ। जब हो त्यो गल्ती छापा बसेकोले गर्दा जुन परमार्थलाई जान्न सकिएन, लोकको चलन छापा बस्यो, जुन असली चाहिँ हराइरहेको छ, असली चाहिँ हो त्यो असलीलाई नदेख्ने विपश्यना ज्ञान हुँदैन। खण्डलाई जान्न पर्यो भने खण्डलाई जान्नको लागि प्रत्यक्ष समुत्पाद चक्र नबुझी पनि खण्डलाई, अहिले यो कारण कार्यलाई नबुझी पनि खण्डलाई जानिन्छ त? त्यसो हो यो कारण कार्यलाई बुझ्न पर्यो, हो यो खण्डलाई जान्न पर्यो, खण्डको कारण कार्यलाई जान्न पर्यो। हो यिनी दुईटा कुरालाई जान्ने बित्तिकै दुईटा ज्ञान हुन्छन्, एउटा नाम रूप परिच्छेद ज्ञान, एउटा पचय परिग्रह ज्ञान। हो यिनी दुईटा ज्ञानको आधारबाट बल्ल यहाँ विपश्यना ज्ञान, विपश्यना सम्मादिष्टि भने यहाँ आउँछ। हो यो विपश्यना सम्मादिष्टिलाई चाहिँ अघि कर्म सकृत सम्मादिष्टि, ध्यान सम्मादिष्टि जस्तो सजिलो त छैन। र यसलाई चाहिँ एक एक गरी यो शरीरलाई केलाउँदै केलाउँदै त्यो टुक्राउँदै टुक्राउँदै संसारलाई, यो शरीर रूपी संसारलाई के बनाउनु पर्छ? रित्तो बनाउनु पर्छ। अब केही पनि छैन भन्ने यहाँ पुग्नुपर्छ। अहिले त सबै थोक छ। जब ज्ञानले चाहिँ त्यसलाई गहिराउँदै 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 केही पनि छैन। आखिर कस्तो हेर्नुपर्छ? केराको बोक्राभित्र गुदी खोजे चाहिँ केराको बुटालाई एक पात्र उक्कान के हो? बोक्रो। फेरि अर्को पात्र उक्कान के छ? फेरि अर्को पात्र उकाउँदा पनि के छ? आखिरी बुटो सकेर जान्छ, गुदी भेटिन्छ त। त्यस्तै यो पनि बोक्रो मात्र छ, केही पनि छैन। म पनि छैन, मेरो पनि छैन, फल्ने फल्ने सत्ता प्राणी स्त्री पुरुष भन्ने केही पनि छैन, सबै बोक्रो। ज्ञानले एक पात्र उक्कायो बोक्रो, अर्को पात्र उक्कायो बोक्रो, बोक्रो बोक्रो गर्दा गर्दै ए केही त रहेन त भन्ने त्यहाँ पुग्न पर्यो। र अहिले अब केही पनि छैन भनेर भनेको सुनेर केही पनि छैन अरे भन्ने चाहिँ बेकार हो। किन अरे त अर्को अरे आइपुग्दा त्यतिपट्टि लाग्छ, अरेमा चाहिँ नचल्ने, आफ्नै ज्ञानले बुझेर निर्णय गर्नुपर्छ। र विशेष गरी ज्ञानलाई अगाडि सारेर सुन्नुहोला। अहिले जम्मै खण्ड त कति छन् भन्दाखेरि 5 खण्ड छन्।
पाँच खण्ड छन्। विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। अहिले यहाँ प्रत्यक्ष समुत्पाद चक्रमा हेर्ने भनेदेखि दुई कोठामा, अहिले दुई कोठामा यहाँ विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना हो। यो दुई कोठा चाहिँ अहिले यो हाम्रो शरीर, अहिले हाम्रो शरीर मात्रै भएर नभएर यावत प्राणी नै अहिले दुई कोठामा। अहिले यो दुई कोठा अहिले पच्चुबन्धको अहिले यो कार्य हो, अहिलेको वर्तमानको शरीर। एक कोठा चाहिँ यो पूर्वको कारण हो, पूर्व जन्मको कारण। यो तीन कोठा चाहिँ अहिले वर्तमानमा गर्दै गरेको कारण हो। अहिले तीन कोठा चाहिँ अहिले वर्तमानमा अहिले गर्दै गरेको कारण हो। यो चार कोठा चाहिँ यो कारणबाट मिल्ने फल यहाँ कार्य हो। यहाँ कारण गरे यहाँ मिल्ने कार्य हो। सबै यो कारण कार्य कारण कार्य कारण कार्य मात्रै जोडिएको छ। हो यो कारण कार्य जोडिएकालाई नै प्रतीत्य समुत्पाद भनिन्छ। र अहिले यहाँ चक्रमा हेरेर यहाँ शरीरमा बुझ्न पर्छ। अहिले विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना भन्ने अहिलेको यो शरीर, अहिले तपाईँ हाम्रो शरीर हो, यो पञ्चखण्ड छ। विज्ञान भन्ने बित्तिकै विज्ञान चित्त, जान्ने चित्त हो। यो विज्ञान पनि तीन प्रकारका छन्। कति प्रकारका? एउटा प्रतिसन्धि विज्ञान, एउटा प्रवृत्ति विज्ञान, एउटा च्युति विज्ञान। प्रतिसन्धि विज्ञान, प्रवृत्ति विज्ञान, च्युति विज्ञान। र यसलाई भाषामा भन्यो भने जन्म लिने विज्ञान, जन्म र हुने बीचको विज्ञान अनि अन्तिमको मृत्यु विज्ञान, तीन प्रकारका। सुरु जन्म दिने विज्ञान एउटा, जन्म सुरुको विज्ञान एउटा, अनि जन्मबाट मृत्यु नहुनेको बीचको विज्ञान एक प्रकारको, अन्तिम मृत्यु विज्ञान एक प्रकारको। विज्ञान कति प्रकारका? प्रतिसन्धि विज्ञान, प्रवृत्ति विज्ञान, च्युति विज्ञान। अहिले तपाईँ हामीमा कुन विज्ञान छ? प्रतिसन्धि विज्ञान जन्मको क्षणिकमा थियो, त्यो भ्याइयो अहिले छैन। अहिले भवङ्ग चित्त, त्यसको जग्गामा भवङ्ग चित्त छ। अहिले पच्चुबन्धको विज्ञान चाहिँ के हो? अहिले चाहिँ यो देख्ने विज्ञान, सुन्ने विज्ञान, गन्ध जान्ने विज्ञान, रस जान्ने विज्ञान, कायामा ठोकेको छोएको फस्स इत्यादि जान्ने विज्ञान, अनि मन मनोविज्ञान, यिनी अहिले छ प्रकारका। यो चाहिँ अहिले प्रवृत्तिमा हुने विज्ञान। चक्षु, श्रोत, घान, जीव, काय, मन, आँखा, कान, नाक, जिब्रो शरीर, मनमा उत्पत्ति भएर जान्ने स्वभावलाई विज्ञान भनिन्छ। जस्तै अहिले यहाँ आँखामा देख्ने बित्तिकै कालो भन्ने जान्ने विज्ञान भयो कि भएन? कानमा कालो भएर सुनेको जान्ने विज्ञान भयो कि भएन? नाकमा गन्ध हुँदा सुगन्ध दुर्गन्ध जान्ने विज्ञान भयो कि भएन? जिब्रामा रस हुने बित्तिकै मिठो तितो गुलियो पिरो जान्ने विज्ञान भयो कि भएन? कायामा चिसो तातो जान्ने विज्ञान भयो कि भएन? मनमा सोचाइबाट हुने मनोविज्ञान छ कि छैन? हो, यो चाहिँ अहिले प्रवृत्ति विज्ञान। र अन्तिम मृत्यु अवस्थाको चाहिँ च्युति विज्ञान। अहिले हो यो विज्ञान भन्ने बित्तिकै अहिले यहाँ चाहिँ प्रतिसन्धि विज्ञान लिएको र यही जग्गामा यहाँ सलायतनमा उत्पत्ति हुने चाहिँ विज्ञान प्रवृत्ति विज्ञान। के विज्ञान हो? अहिले विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो चाहिँ शरीर। पहिला शरीरलाई जान्न पर्यो अनि शरीरको कारण कार्यलाई जान्न पर्यो। नजानेकोलाई नै अविद्या भनेको। अविद्या भनेको अरू होइन, हो यो दुःख दुःख सत्यलाई अज्ञानम, नजान्नु नै अविद्या। संसारको जरो अरू हो कि अविद्या र तहाँ हो। अहिले यो सही दुःख सत्य नजानेको अविद्या, अनि दुःखको कारणलाई नजानेको अविद्या। दुःखको कारण नजानेको के हो? अनि सही निरोध सत्य निर्वाणलाई नजानेको, निर्वाणलाई नजानेको अविद्या, निर्वाण जाने बाटो नजानेको। त्यसो अविद्याले कतिवटा जानेन? चारवटा। यिनी चाहिँ आर्य सत्य हुन्। आर्य सत्य भनेको सही सत्य हो। सही सत्य चारवटा छन् र सही सत्य र विषय सत्य पनि छ क्या हो भन्ने कुरा सोध्ने कुराहरू त छ। विषय सत्य पनि छ, विषय सत्य पनि छ। विषय सत्य के हो त भन्दाखेरि अहिले यहाँ हामीलाई के भनिन्छ? मान्छे। मान्छे भन्ने सहीमा छ? कपाल मान्छे हुन्छ? छाला मान्छे हो? मासु, हड्डी, नसा, 32 कोठालाई एक एक टुक्रा त मान्छे छ।
त्यसो मान्छे भन्ने सही छ कि भनाइको मान्छे हो? मान्छे सही छ त भनाइमा त छ, सहीमा चाहिँ होइन। भनाइ भिन्दै, यसलाई समुदी सत्य हो। सही सत्यलाई आर्य सत्य, एक समुदी सत्य, एक आर्य सत्य। आर्य सत्यलाई नजानेको अविद्या, अविद्या भन्ने आर्य सत्यलाई नजानेको। आर्य सत्य कतिवटा छन्? त्यसो ती चारवटा आर्य सत्यलाई जान्दिने बित्तिकै अविद्या छ त। हो, यो अविद्यालाई हटाउनु पर्यो भने के गर्नु पर्यो? चारवटा आर्य सत्यलाई जान्दिने बित्तिकै अविद्या आफै हट्यो। ज्ञान हुने बित्तिकै अज्ञान त दूर भइगयो। अहिले हो यो अविद्या भनेको भने चार आर्य सत्यलाई नजानेकोलाई अविद्या हो। यो चार आर्य सत्य जान्ने बित्तिकै विद्या हो। विद्या हुने बित्तिकै अविद्या हट्यो। अविद्या के भयो? अविद्याको कारणले जेमा पनि तान्ने यो तन्हा थियो। अविद्या हट्ने बित्तिकै तन्हा पनि संसारका जरा मास्थे। संसारका के भयो? हो, यो जरो मास्नलाई अब चार आर्य सत्य चाहिँ विशेष गरी जान्नुपर्छ। हो, त्यो चार आर्य सत्यको बारेमा अब आज यसो सुरुको मात्रै भयो, भोलिदेखि चाहिँ यसैलाई नै विशेष गरेर भन्दै जान्छु। र सक्नुहुन्छ भने बिहान बेलुका घरमा पनि ध्यानलाई कोसिस गर्नुहोला। तपाईँहरूको समाधि जति राम्रो छ उति बुझ्न सजिलो हुन्छ। समाधि राम्रो छैन भने त बुझ्न दुःख छ। बुझ्न के हुन्छ? दुःख छ। अहिले धर्म सुन्न मात्रै आउनुभएको कि बुझ्नलाई हो? बुझ्नलाई आउनुभएको भनेदेखि घरमा पनि ध्यान बस्ने गर्नुहोस्। अब बस्न जान्दैन भने पनि केही पर्दैन, यही श्वास प्रश्वासलाई हेर्दै मनलाई एकाग्र बनाउनुहोस्। आँखा चिम्मा गरेर श्वास बाहिर निस्क्यो, भित्र बस्यो, त्यसैलाई हेरिदिनुहोस्। कति बेर सकिन्छ मनलाई यहाँ अडाउन? मन त बाहिर कुदिराख्ने स्वभाव हो, तर यहाँ अडाउने अभ्यास गर्दै जानुहोस्। अलिकति समाधि भयो त अलिकति शान्ति मिलिगयो, अलिक धेरै समाधि हो अलिक धेरै शान्ति मिल्यो। आफै विचार गर्नुहोस् कि 10 मिनट जति मन कतै नगइकन 10 मिनट यहाँ अडिन सक्यो भने 10 मिनट तपाईँलाई शान्ति मिल्छ। अहिले समाधि भएर शान्ति चाहिँ अर्को जन्ममा मिल्ने होइन, नि पछि मिल्ने अकालीको। अहिले समाधि हुने बित्तिकै अहिले शान्ति हुन्छ, अहिले प्रज्ञा हुने बित्तिकै अहिले अविद्या हट्छ, अहिले अविद्या हट्ने बित्तिकै अहिले निर्वाण पुगिन्छ ज्ञानले। केले? ज्ञानले। हो, त्यसो हो त धर्म प्रत्यक्ष छ, धर्म अनुमानले होइन। ए मर्दो बेलामा भगवानले आएर लानुहुन्छ भन्ने खाले चाहिँ होइन। अहिले प्रत्यक्ष भएर अहिले प्रत्यक्ष आफूले देख्ने, आफूले अपनाउने, आफूले आचरण गर्ने, आफूले बुझ्ने हो। पश्चात्तम वेदितव्य विन्युहि धर्म वेमा विन्युहि विद्वान व्यक्तिहरू साँच्चै नै धर्म बुझेर आचरण गर्ने व्यक्तिहरूले पश्चात्तम आफूले आचरण गर्न सके मुताबिकको वेदितव्य हो, आफैमा प्रत्यक्ष अनुभूति हुने धर्म हो। बुझ्नुभयो? अहिले समाधि 1 घण्टा समाधि भयो भने 1 घण्टा तपाईँलाई क्लेश आउन पाएको हुन्न। अहिले जति तपाईँमा हामीमा अशान्ति हुने, जलाउने यो क्लेशै हो। जुन क्लेशै छैन भने जल्छ त, जलाउने छैन त शान्ति भइगयो। समाधि अहिले भयो अहिले शान्ति हुन्छ, अहिले विपश्यना भयो अहिले दृष्टिहरू क्लेशहरू काटिँदै जान्छ। हो, त्यसो हो त पश्चात्तम आफू आफूले आचरण गर्न सके जति अरे वेदितव्य आफूमा अनुभव हुन्छ। आफूले जति आचरण गर्न सक्यो उति शान्ति प्रत्यक्षमै मिल्छ, पछि मिल्ने होइन। अहिले गएर पछि स्वर्ग गइन्छ र कहाँ गइन्छ नगर्नुहोस्। अहिले प्रत्यक्ष गर्दै मार्ग देख्नुभयो भने त्यही देखेको ज्ञानले सबै बाटो उसै लगाइदिन्छ। म कहाँ जाँदैछु, अब मरे कहाँ पुग्छु भन्ने आफैमा निर्णय हुन्छ, अरूले भनिदिनै पर्दैन। पर्छ त। अहिले बाटै नदेख्दाखेरि पो यति वर्ष तपाईँ तर्नुहुन्छ भन्दाखेरि ए भनेर फुरुक्क भएर बस्नु बस्न पुगिन्छ अरूको भरमा। आफ्नो ज्ञान छ त? अरूको भरको चाहिँ अलिक खतरनाक हुन्छ। भगवानको बारेमा दृष्टिहरू, एक ब्राह्मण दृष्टिहरू थिए भगवानको पालामा, तिनी पार्टीहरू चाहिँ सबैले अग्नि कार्य मात्रै गर्थे। अग्निहुत कार्य हुन्छ, आगोलाई गरी खिलाउने पार्टी भन्ने। अनि त्यहाँबाट अग्नि कार्य मात्रै गर्थे। उनीहरूले हाम्रो जाति हाम्रो भित्र मर्यो भने सब ब्रह्मलोक पुगिन्छ भन्ने उनीहरूमा त्यो थाहा पाएको थियो।
चेलाहरूले पनि त्यसैलाई मान्यता दिएका थिए। अनि चेला एउटा मर्ने बेलामा, जब मर्ने बेला भयो गुरुजीलाई बोलाउन गए। गुरुजी चेलो त कालिरहेछ, आत्तिरहेछ, गुरुजी के भयो हेरिदिनुहोस् न, मलाई बचाओ, पुरा बरबराउँछ अरे। यो के भयो तिमीलाई? मैले आगो देखेँ, आगो हुन्छ अरे। अनि आमा बाबा आत्तै लौ मेरो छोरा त नरककै आगो देख्यो भनेर। गुरुजी आगो देख्यो अरे, यसलाई कसरी बचाउने? केही हुन्न, आगो देखे पनि, अहिले आगो देखे पनि ब्रह्मलोक पुग्छ। तिमीले आगो माथि देख्यो होइन, माथिपट्टि कहाँको माथि तल छ आगो, त्यो भगवानको बारेमा आगो तलबाट हुर्केर आइरहेछ। अहिले तिमीले तल देख्छौ, त्यो आगो आफै माथि चढेर जान्छ। अनि त्यसको आधारबाट त्यो उज्यालोले तिमी माथि ब्रह्मलोक जान्छौ, चिन्ता नगर। उता नरक जान ठिक्क परिरहेछ, अझ के भनिदिन्छन्? नरकको निमित्त हो आगो देख्ने, डरलाग्दा मान्छे लिन आएका मान्छे देख्ने, अनि पुरा कालो कुकुर झम्टेर आए जस्तो, चिल गिद्धहरू ठुङ्न आए जस्तो, त्यो मर्ने बेलामा तानेर त्यो देखेको नरकको निर्मित हो। तर अब तिमी अहिले तल देखेको पछि माथि देख्छौ। हो, त्यो चाहिँ अरूको भरमा जाने व्यक्ति आफ्नो ज्ञानले केही निर्णय गर्न सक्दैन। आफ्नै ज्ञानले निर्णय गर्न सक्नको लागि कोसिस गर्नुहोला, ध्यान पनि बस्दै गर्नुहोला भनेर आजको देशनालाई यही नै समाप्त गर्दछु।